चाहिँ हामी धरानको बुढा सेवामा आइसक्यौँ। पस्न लागेकै भित्र बुढा अब हामी प्रवेश गरेको अवस्था। लाइनमा वेटिङमा बसिरहेको छौँ मन्दिरको दर्शनको लागि। बुढा सेवा मन्दिरमा चाहिँ कति भिड थियो त्यहाँ। बुढा सेवा सिधेर यता जाँदा काली मन्दिरमा प्रवेश भइसकेर दर्शन गरिसकेर ब्याक टु भएको। यहाँ चाहिँ त्यति पब्लिकहरू छैन। अघि बुढा सेवामा चाहिँ कति धेरै हुनुहुन्थ्यो, यहाँ चाहिँ त्यति साह्रो नरहेछ। धरानको चाहिँ हर्क साम्पाङज्यूले बनाउनु भएको श्रम संस्कृति पार्कमा आइसक्यौँ। हेर्नुहोस् साथीहरू, आउनुहोस् है, यति दामी यति रमाइलो पार्क बनाउनु भएको रहेछ उहाँले। उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद। हेर्नुहोस् त यहाँ, वा बनाउनु भएको रहेछ। Oh my God, हेर्नुहोस् त यहाँ। पार्कमा बल्ल इन्ट्री हुँदैछ हामी। यहाँ चाहिँ पर्यटकको लागि चाहिँ एकदम रमाइलो ठाउँ बनाउनु भएको रहेछ। हेर्नुहोस् बिडी। हेर्नुहोस् यस्तो पनि रहेछ। अब यहाँ चाहिँ कसरी फोटो हान्ने हो भन्दा नि गाइस, म दिन्छु। अनि यहाँ चाहिँ ट्याक्कै जर्जियाको यस्तै थियो रेनबो वहाँनिर। लास्ट टाइम म जर्जिया जाँदाखेरि युएसमा यस्तै सेम टु सेम छ। धरानको अहिले हामी चाहिँ यहाँ डुलिरहेको छौँ। हेर्नुहोस् मितेरी पुल कस्तो छ, तपाईँहरू आउनु सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है। म त आइरहेको छु, फर्स्ट टाइम आएको है म चाहिँ गाइस। कस्तो पार्क रहेछ यहाँ। मितेरी पुल क्रस भइसकेर अहिले हामी चाहिँ फ्लावर गार्डनतिर, रोमान्टिक फ्लावर गार्डन अनि अप स्टेयरमा चढिरहेको छौँ चाहिँ। ए कति राम्रो रहेछ। आज मौसमले पनि साथ दिइरह है।
म चाहिँ गल्यो हिँड्दा हिँड्दै, थकाइ लागेको अवस्था। श्रम मलाई भन्नु आएन, श्रमदान पार्क। Oh my God, Lord. Stop. Stop. गर्न। हेर्नुहोस् त यहाँ कस्तो राम्रो बनाउनु भएको रहेछ। पर्यटकको लागि चाहिँ एकदम दामी छ, रमाइलो, मलाई चाहिँ मन पर्यो। म चाहिँ आज घुमिरहेको छु होइन। अब हेर्नुहोस् है साथी, धरानको सांस्कृतिक पार्क हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको प्लेस हो यो होइन। अनि यसमा चाहिँ एकदम रमाइलो रमाइलो अनि बच्चा बच्चीहरूलाई खेलाउने त्यस्तो एकदम दामी रहेछ। अनि जो जो बुढाबुढीहरू बस्नुहुन्छ नि त, हिँड्दा हिँड्दा थाकेकोलाई यहाँनिर हेर्नुहोस् कस्तो दामी ब्रेन्चीहरू रहेछ है। अनि यो हेर्नुहोस् त, यस्तो दामी बनाउनु भएको रहेछ उहाँले। म चाहिँ फर्स्ट टाइम आएको, अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएर युट्युबमा हाल्न लागेको गाइस। म चाहिँ आज यहाँ साथीको घर आएको थिएँ। अनि त्यसपछि साथीको घरदेखि युट्युब बनाउनुको लागि म यहाँ आएको छु गाइस होइन। अझ एकदम रमाइलो रमाइलो। हेर्नुहोस् त, हजुरहरू नि आउनुहोस् अनि भिजिट गरेर जानुहोस् है। मलाई चाहिँ एकदम लास्टै मन पर्यो। अझ यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि हेर्नुहोस् बनाउनु भएको रहेछ। अति नै सुन्दर, अति नै रमाइलो। मलाई चाहिँ हिँड्दा हिँड्दै दम बढिसक्यो है, त्यही भएर एकदम रमाइलो छ हेर्नुहोस् है। यसलाई चाहिँ झाँक्री दुहा भन्दो रहेछ, हेर्नुहोस् त अफिस। ओ my God, कति स्याउ स्याउ। म चाहिँ यहाँ अफिसबाट भिडियो बनाइरहेको छु हेर्नुहोस्। हरियो वन नेपालको धन भन्छ नि, तर यहाँ यस्तो पार्क, तर हर्क साम्पाङको यो वर्क हो है गाइस हो। यहाँदेखि इन्ट्री भएको, अब यहाँ स्टार्ट हुँदैछ। यहाँ चाहिँ अर्को फेरि यहाँ चाहिँ 20 लिँदो रहेछ, 20 रुपिस है। उता चाहिँ अलिक महँगो रहेछ, यहाँ चाहिँ अलिक सस्तो रहेछ। अहिले फेरि यहाँको भित्रको दृश्यहरू पनि देखाउँछु म। अहिले चाहिँ बाई फुट। म चाहिँ इन्ट्री भइसकेँ यहाँभित्र चाहिँ होइन। हेर्नुहोस् यस्तो रहेछ है।
फोटो भिडियो सबै हुने रहेछ है। श्रमदान park. Too much hot weather चाहिँ एकदम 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 हट भएको छ। बिहानमा चाहिँ शीत थियो भने अहिले चाहिँ एकदम, हेर्नुहोस् त कस्तो राम्रो। ओ my goodness, यहाँ वाह, हेर्नुहोस् त यहाँ।
सिँढी चढेर जानुपर्छ त। केही छैन।
वाह, यस्तो दामी रहेछ है। एकदम टायर्ड भएछ म चाहिँ यो भिडियो बनाउँदा बनाउँदा। So tired. Oh my goodness, कस्तो दामी। वा, रिसोर्ट जस्तै नि हौ, यति दामी बनाउनु भएको रहेछ। ऊ माथि टावर। धरानको यो पार्क, श्रम संस्कृति पार्क। Nice view, हेर्नुहोस्। कस्तो दामी हौ यहाँदेखि। यहाँको छुट्टै लिन्छ भने ऊ तलको छुट्टै लिन्छ, प्राइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट। टिकट काट्ने ठाउँ दुई ठाउँ छ रहेछ। वाउ। यहाँदेखि त यस्तो दामी पो देख्दो रहेछ। आरा काटिरहनु भएको उहाँ दाइले। अब जाँड ल्याइदिन्छु म छानेर। यो ढुङ्गा हेर्दा यत्रो देखिन्छ उचाल्नु चाहिँ। आन्टीले उचाल्नु हुँदैछ। आन्टीले उचाल्नु। होक्ले, होक्ले। सानो छ तर यसमा एकदम शक्तिशाली छ। हेउका धेनङ धेमनले इला। मा हेउका हो। ऐसे घिउ खाएको, पहाडको घिउ।
साम्पाङज्यू यहाँ टस्स उभिरहनु भएको छ। बाई बाई, अब हामी चाहिँ back to the home. Miss you, love you guys. हाम्रो मगर्नी दिदीहरू हुनुहुन्छ। कहाँबाट आउनुभएको ला? यस्तो यस्तै ड्रेस लाएर पो रहेछ त अनि।
काठमाडौँबाट, सबै ठाउँबाट आएको, धरानबाट, सबैजना मिक्स। तेर्थुङबाट।
दिदी बहिनी हो कि के हो उहाँहरू? दिदी बहिनी?
अझै एकजना बहिनी छैन, कान्छी छैन।
एउटै? ओ my God, हेर्नु दिदी बहिनीको एउटै ड्रेस।